नमस्कार, म सन्तोष। संवाद श्रृङ्खला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो पालोको 309 खण्डमा छौँ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले अहिले पनि समाजमा आफ्नो पहिचान खोलेर भन्न सकिरहेका छैनन्। कानुनमा स्पष्ट लेखे तापनि कार्यान्वयनको पाटो बलियो नहुँदा अहिले पनि यो समुदायले पहिचानका लागि लडिरहनु परेको छ। हामीले निलहिरा समाजका कार्यक्रम व्यवस्थापक परशुसँग कुराकानी गरेका छौँ।
एउटा अध्ययनले के भन्छ भन्दाखेरि 7 देखि 9% टोटल पपुलेसनको त्यो 7 देखि 9% को बिचमा चाहिँ नेपाल अधिराज्यभरिमा चाहिँ यो व्यक्तिहरू छन् भन्ने कुरा छ। तथापि निलहिरा समाजसँगको र अरू सङ्घ संस्थासँगको सम्पर्कमा चाहिँ धेरैजना साथीहरू भए तापनि प्रत्यक्ष रूपमा चाहिँ नखुलेको अवस्था छ। त्यो नखुलेको अवस्था किन भन्दाखेरि विभिन्न अब आइडेन्टिटीका कारणले होइन, अहिले पनि समाजको सोच जुन पितृसत्ताको सोच छ, यहाँ महिला र पुरुषको मात्रै सोच, त्यो समाजमा चाहिँ त्यसरी अझ पनि नयाँ नहटाइएकोले गर्दाखेरिमा चाहिँ खुलेर नआउनु भएको हो। हालाकि पछिल्लो क्रममा चाहिँ नेपालको संविधान 2072 ले क्लियर रूपमा चाहिँ धारा 12 ले चाहिँ बोलेको अवस्था के छ भन्दाखेरि हरेक व्यक्तिलाई चाहिँ लैङ्गिक पहिचान अनुसारको नागरिकता भनेको छ होइन। अनि धारा 18 ले चाहिँ समानताको हक भनेको छ, प्रत्येक ठाउँमा चाहिँ समान हुनुपर्छ भन्ने भनेको छ भने धारा 42 ले चाहिँ हजुरको समान न्यायमा पहुँच भनेको छ नि त होइन। जुन जुन ठाउँमा एकदम निर्णायक डिसिजनहरू हुन्छन् त्यो ठाउँमा चाहिँ प्रत्येक ठाउँमा चाहिँ यो समुदायको चाहिँ हुन्छ नि, यो समुदाय मात्रै होइन विभिन्न समुदायको जो पछाडि पारिएको हुनुहुन्छ सबै समुदायको चाहिँ इक्वल रूपमा चाहिँ सहभागी हुनुपर्ने भनेर निर्णय उल्लेख भए तापनि त्यो अनुसारको चाहिँ
संविधान र कानुनमा उल्लेख भयो। अब त्यो अनुसार अहिले तपाईँहरूले सोचेको जति अझै जस्तो मानौँ 100मा अझै 75% मात्रै त्यस्तो खालको खुल्ने वातावरण भयो भन्ने हो कि अथवा 50 हो कि कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब त्यो अध्ययनले अझसम्म त्यो बताएको छैन। किन भन्दा नेपालको जुन लास्ट इयरको जुन जनसङ्ख्याको जनगणना भयो त्यतिखेर जम्मा 2928 जनाको मात्रै जनसङ्ख्या आयो होइन। त्यो नआउनुको कारण चाहिँ हजुर झन्डै झन्डै 3000 त्यो नआउनुको कारण चाहिँ अब विभिन्न प्रश्नहरूमा समस्या अनि जो इन्टरभ्यू लिन जानुभयो उहाँहरूको अब घर परिवारसँग मात्रै सोध्ने अवस्था होइन, त्यसले गर्दाखेरि चाहिँ जनसङ्ख्यामा नआएको हो।
झन्डै झन्डै 3000
अब आउनुपर्ने चाहिँ अब त्यो 25% 50% भन्दा पनि उल्लेखनीय रूपमा आउनुपर्ने हो, तर चाहिँ आइसक्नु भएको अवस्था छैन। त्यो विभिन्न कारणहरू छन्। अब सोसल स्टिग्मा एकदमै धेरै छ, परिवारले केही भन्दैन तर सामाजिक समाजले भन्छ, लान्छना एकदमै भेदभाव अझ पनि व्याप्त छ।
लान्छना, विभिन्न आरोपहरू।
यहाँले सोसियल मिडियामा पनि देख्न सक्नुहुन्छ होइन, एकजना व्यक्ति कोही अब भनौँ न पछिल्लो क्रममा भूमिकाजी नै उठ्नुभयो नि त, भूमिकाजी जित्नु पनि भयो, तर उहाँको कमेन्टमा यति धेरै नकारात्मक कुराहरू लेखियो, ती नकारात्मक कुराले गर्दाखेरि पनि समाज कहाँनिर छ भन्ने कुराको निर्कलता दिन्छ। सो त्यो निर्कलता दिइरहँदाखेरि चाहिँ मान्छेलाई अझ पनि ओपन अप भएर आउन चाहिँ समस्या छ।
अनि अहिले निलिता समाज लगायत अरू सरोकारवाला सङ्घ संस्थाहरूको अहिलेको नेपालको त्यो प्राथमिकता केमा हो? यो समुदाय जति खुल्न सके छैन त्यो खुलाउनुपर्छ, खुल्नुपर्छ भन्नेमा हो कि अथवा संविधान र कानुनमा जे जे व्यवस्था छ त्यो अनुसारको अधिकार उपयोग गर्नुपर्छ भन्नेमा हो कि अथवा दुवैमा यहाँहरू त्यही उस्तै तरिकाले लागिराख्नु भएको छ?
स्ट्रगल त सबै सेक्टर्समा छ, कुनै यो सेक्टर्स अछुतो छ भन्ने छैन। कस्तो भन्दाखेरि हजुरको चाहे त्यो शिक्षा सेक्टर होस् होइन, हेल्थ केयरका कुराहरू हुन्, अनि राजनीतिक क्षेत्र होस्, सर्भिस साइटहरू हुन्, प्रत्येक ठाउँमा चाहिँ स्ट्रगल गर्नुपर्ने देखिन्छ होइन। जसो यो किन गर्नुपर्ने देखिन्छ भन्दाखेरि संविधानले त्यो कुराहरू लेखिए तापनि अझ पनि त्यो नीतिगत कुराहरू चाहिँ अब हुन त मूल कानुन संविधान हो, संविधानलाई टेकेर बन्नुपर्ने कानुनहरू बनेका छैनन्। अब पछिल्लो क्रममा भनौँ राजनीतिकै कुरा गरौँ, यहाँले अघि नै एउटा पार्टी पनि दर्ता गरेको छ भन्नुभयो, के छ त भन्दाखेरि हजुरको कुनै पनि यो हुन्छ नि राजनीतिक ठुल्ठुला दलका पार्टीहरूले आफ्नो संविधान आफ्नो विधानमा लेखिदिनु भएको छैन। जबसम्म विधानमा उहाँहरूको विधानमा चाहिँ यो समुदायका व्यक्तिहरू, पछाडि पारिएका समुदायका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरू होइन, दलित अथवा सबैको कुराहरू चाहिँ उहाँहरूको विधानमा लेखिँदैन तबसम्म त उहाँहरूले चाहिँ हामी तपाईँलाई साथ दिन्छौँ भनेर मात्रै त हुँदैन नि त। भोलि गएर त्यो विधान
भनेको तपाईँहरूको अहिलेको लडाइँ भनेको नीतिगत रूपमा व्यवस्था गर्नको लागि पनि चलि नै राखेको छ।
एकदम त्यो कन्टिन्यू नै छ। त्यसलाई चाहिँ अब एउटा अभियान हाम्रो त्यो यो मात्रै अभियान होइन हजुरको विभिन्न सबै सेक्टर्समा हामीले लड्नुपर्ने देखिन्छ कि। अब स्वास्थ्य केयरमा जानुहोस्, स्वास्थ्य केयरमा गइरहँदाखेरिमा चाहिँ हेल्थ केयरमा चाहिँ के छ भन्दाखेरि हजुरको त्यहाँ पनि अझ पनि हाम्रो समुदायका व्यक्तिहरू लाइन बस्दाखेरिमा चाहिँ भनौँ न मान्छेले हेरेको दृष्टिकोणले हेर्ने, कोही ट्रान्स वुमेनहरू जो चाहिँ आफूले आफूलाई चाहिँ महिला महसुस गर्नुहुन्छ उहाँको चाहिँ गएर अब कुनै समस्या छ भन्दाखेरिमा चाहिँ उहाँहरूको चाहिँ अब पाठेघर खोजेर बस्दिने अवस्था छ होइन, ट्रान्सम्यानहरूको त्यस्तै छ। अनि यो कन्डिसनले गर्दाखेरिमा स्वास्थ्यमा एकदमै गाह्रो छ। र शिक्षा क्षेत्रमा पनि हजुरको पाठ्यक्रममा राखिदिनु भएको छ, तर स्वैच्छिक कि ऐच्छिक भन्छ नि, ऐच्छिक पाठ्यक्रममा अनिवार्य छैन, जसलाई चाहिँ अब टिचरहरूले हामीले यसो बुझ्दाखेरिमा चाहिँ हजुरको यो विषय त तपाईँहरू आफै पढ्नुहोस्, हामी पढाउन सक्दैनौँ भन्ने किसिमको चाहिँ हामीले आभास पाएका छौँ, होइन।
अनिवार्य छैन, ऐच्छिकमा राखियो,
यसमा पनि हाम्रो ठुलो लडाइँ छ। अब जनसङ्ख्याको विषयलाई त हुने नै भयो। राजनीतिक क्षेत्रमा पनि हाम्रो सहभागी हुन नसक्नुको मेन कारण चाहिँ अझसम्म हाम्रो समुदायका व्यक्तिहरू चाहिँ भोटर कार्ड रजिस्ट्रेसनमै अन्यल हुनुहुन्छ। के यो भोटर कार्ड भन्नुहुन्छ, होइन, यो पनि बनाउनु पर्ने हो र भन्नुहुन्छ। अब त्यो लाइनको कुराहरू हो। पछिल्लो क्रममा निर्वाचन आयोगले चाहिँ छुट्टै हजुरको हामी जब इलेक्सनमा सहभागी हुन गइरहँदाखेरिमा उहाँले छुट्टै लाइनको व्यवस्था त गर्नुभयो, होइन, तर त्यसले फेरि अर्को विभेद सिर्जना के गर्यो, ए यो त यस्तो यस्तो खालको व्यक्तिहरूको लाइन भनेर अब मान्छेले त टिजिङ गर्ने भयो नि त, होइन, नलिदिने भयो अब अथवा हास्यास्पद रूपमा लिइदिने भयो, होइन।
सकारात्मक रूपमा नलिदिने स्थिति।
यस्तो किसिमले गर्दाखेरिमा पनि अझसम्म सकारात्मक रूपमा चाहिँ आउन सकेका छैन र सकारात्मक विभेद एकदमै गाह्रो छ।
अब यसलाई सकारात्मक ल्याउनको लागि आवश्यक के पर्ने हो त? के भयो भने सकारात्मक हुँदै जान्छ हाम्रो समाज?
यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्दा सिभिक अवेरनेस चाहिन्छ, नागरिक सचेतना चाहिन्छ।
नागरिक सचेतना।
नागरिकले जबसम्म यो आफू सचेत भइदिएर आफ्नो परिवारमा यस्ता किसिमका बालबालिकाहरूलाई सकारात्मक रूपमा स्वीकार्न सक्नुहुन्न र समाजलाई सभ्य समाज बनाउनुहुन्न, तबसम्म चाहिँ यो चलि नै रहन्छ।
प्राकृतिक विपद लगायत राजनीतिक तथा सामाजिक सवालले बालबालिकाको मानसिक तथा शारीरिक स्वास्थ्यमा पर्ने असरका सवालमा तपाईँको कुनै प्रश्न, जिज्ञासा, गुनासो वा प्रतिक्रिया भए तपाईँको आवाज रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 015268646 मा फोन गरी रेकर्ड गराउनुहोला। आउने साता प्रश्नको उत्तर खोजौँला। साझा खबरमा हाम्रो पालो आजलाई यति, अब तपाईँको पालो।